ल सबैजनालाई नमस्कार, गुड इभिनिङ। हेर्ने, हामीले अस्ति स्थानीय तहको बारेमा पढ्दै थियौँ। यसलाई थप लेखौँ, यसलाई म मेटाइदिएँ। यो हामीले अस्ति पढेको है साथीहरू, यो बिहिबार पढेको। हामीले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, ठुलोदेखि सानो, क्षेत्रफलमा पनि अनि जनसङ्ख्यामा पनि पढ्यौँ। त्यसभन्दा बाहेक र अब अरू त्यसभन्दा बाहेकका कुराहरू हेर्नु, थप स्थानीय तहको बारेमा थप कुराहरू हेर्नु है साथीहरू। ल हेरौँ है, स्थानीय तहको थप कुराहरू यो एकदममा महत्त्वपूर्ण छ साथीहरू, याद गर्नु होला। हामीले के के पढ्यो हेर्नु है, यो नछुटेको होला नि, सबैको पढ्यो जस्तो लाग्छ मलाई। महानगरपालिका क्षेत्रफल र जनसङ्ख्यामा ठुलो सानो लेख्यो, उपमहानगरपालिका, अनि गरी नगरपालिका, अनि गरी गाउँपालिका। क्षेत्रफलमा पनि जनसङ्ख्यामा पनि 5वटा ठुला 5वटा साना। अब थपमा लेख्नु, म तपाईँलाई स्थानीय तहको बारेमै भन्छु यहाँ। धेरै धेरै स्थानीय तह भएको प्रदेश, त्यस्तै गरेर धेरै स्थानीय तह भएको जिल्ला हैन, त्यस्तै गरेर कम स्थानीय तह भएको प्रदेश, यो त हामीले लेखिसकेका छौँ अस्ति। त्यस्तै गरेर कम स्थानीय तह भएको जिल्ला, पहिला यति लेखौँ है। यो धेरै स्थानीय तह भएको प्रदेश हो कोशी प्रदेश। है, कोशी प्रदेशमा सबभन्दा धेरै स्थानीय तह छन्। कतिवटा छन् भन्यो भने 137वटा हैन, यो हामीले अस्ति पनि लेखेका छौँ। अनि गएर धेरै स्थानीय तह भएको जिल्ला सोध्यो भने चाहिँ सर्लाही लेख्नु, सर्लाहीमा 20वटा छन्। कम स्थानीय तह भएको प्रदेश भनेको कर्णाली हो, कर्णालीमा 79वटा छन्। र कम स्थानीय तह भएको जिल्ला भनेको पूर्वी रुकुम हो, पूर्वी रुकुममा 3वटा छन् मात्रै। ल एउटा यो जान्नु होइन। धेरै महानगरपालिका भएको प्रदेश बागमती हो, बागमतीमा 3वटा छन्। कुन कुन हुन् भन्यो भने चाहिँ बागमती प्रदेशको एउटा काठमाडौँ हो, अर्को ललितपुर हो, अर्को कुन हो भरतपुर हो। अनि गएर महानगरपालिका विहीन प्रदेशहरू कुन कुन महानगरपालिकामा प्रदेश छैनन्, के अरे कुन कुन प्रदेशमा महानगरपालिका छैनन्, कुन नेपालका कुन कुन प्रदेशहरूमा महानगरपालिका छैनन् भन्यो भने अब तपाईँले चाहिँ प्रदेश नम्बर 1 मा छ कि छैन, प्रदेश नम्बर 1 को विराटनगर भयो, 2 को वीरगञ्ज भयो, 3 को काठमाडौँ, ललितपुर, त्यसपछि गएर भरतपुर भयो, 4 नम्बरको पोखरा भयो, प्रदेश नम्बर 5 मा छैन भनेको प्रदेश नम्बर 5 भनेको लुम्बिनी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा महानगरपालिका छैनन्। यो तीनवटा प्रदेशमा महानगरपालिका छैनन्। ल एउटा चाहिँ यो जान्नु, यो भयो नि होइन। यो धेरै स्थानीय तह भएको हामीले अनि गरेर धेरै स्थानीय तह भएको प्रदेश, अनि गरेर धेरै स्थानीय तह भएको जिल्ला, कम स्थानीय तह भएको प्रदेश, कम स्थानीय तह भएको जिल्ला, धेरै महानगरपालिका भएको प्रदेश अनि एउटा महानगरपालिका हुँदै नभएको प्रदेश। माथिको अलिकति मेटाइदिएँ मैले यो। त्यस्तै तपाईँले उपमहानगरपालिका धेरै भएको जान्नु। उपमहानगरपालिका, उपमहानगरपालिका धेरै भएको प्रदेश, कुन प्रदेशमा धेरै उपमहानगरपालिका छन् भन्यो भने त्यो प्रदेश हो लुम्बिनी है, लुम्बिनी प्रदेश। लुम्बिनीमा कतिवटा छन्? चारवटा छन्। बरु नाम पनि जान्नु तपाईँले लुम्बिनीको कुन कुन हुन्? एउटा बुटवल हो, एउटा अर्को घोराई हो, दाङको घोराई, अर्को दाङकै तुलसीपुर हो, अर्को नेपालगञ्ज हो है, नेपालगञ्ज। सबै प्रदेश नम्बर 5 मा पर्छन्, भनेको लुम्बिनी प्रदेशमा पर्छन्। अर्को लेख्नु दुई दुईवटा उपमहानगरपालिका, दुई दुईवटा उपमहानगरपालिका, दुई दुईवटा उपमहानगरपालिका हुने जिल्ला भन्नुभयो भने यो पनि एकदमै कहिलेकाहीँ तपाईँले सोध्न सक्छ, हुने जिल्लाहरू तिनवटा जिल्लामा हो। एउटा चाहिँ सुनसरीमा छ, सुनसरी जिल्लामा एउटा धरान छ, अर्को इटहरी छ, बुझ्नुभयो नि, धरान र इटहरी सुनसरीको। अर्को बारामा छ, बारामा एउटा जितपुर सिमरा, अर्को कलैया है, जितपुर सिमरा र कलैया उपमहानगरपालिका बारा जिल्लामा पर्छ। अर्को दाङ, दाङमा तुलसीपुर र घोराई छन् है। यो तपाईँ नाम पनि सम्झनु होला। सुनसरीको इटहरी र धरान, बाराको जितपुर सिमरा र कलैया, दाङको घोराई र तुलसीपुर उपमहानगरपालिका। अनि एउटा जिल्लामा दुईवटा उपमहानगरपालिका हुने जिल्लाहरू कति छन्? तिनवटा छन्, ती हुन् सुनसरी, बारा र दाङ। अर्को लेख्नु उपमहानगरपालिका नहुने, उपमहानगरपालिका, उपमहानगरपालिका नभएका प्रदेश कुन कुन हुन्? कुन कुन प्रदेशहरूमा उपमहानगरपालिका छैन? एकमा छ चाहिँ धरान भयो होइन, त्यस्तो दुईमा छ त्यहाँ जितपुर सिमरा कलैया भयो, तिनमा एउटा छ हेटौँडा छ, चारमा छैन, बुझ्नुभयो नि। 4 नम्बर प्रदेशहरू गण्डकी प्रदेशमा महानगरपालिका छ, उपमहानगरपालिका छैन, भन्नु भने एउटा गण्डकी हो, अब पाँचमा त धेरै हुने हो, पाँचमा र गण्डकी र अर्को कर्णाली, कर्णालीमा पनि उपमहानगरपालिका छैन, महानगरपालिका पनि छैन। कर्णालीमा उपमहानगरपालिका पनि छैन, महानगरपालिका पनि छैन। सुदूरपश्चिममा धनगढी छ, सुदूरपश्चिममा भएको उपमहानगरपालिका कुन हो? धनगढी हो। र उपमहानगरपालिका हेर्नु सकियो। हामीले ठुला पाँचवटा, साना पाँचवटा, क्षेत्रफलमा जनसङ्ख्यामा हामीले लेखिसके, यसभन्दा अगाडिको क्लासमा लेखिसके हम, साथीहरूले हेर्नु होला राम्रोसँग। एकदमै धेरैचोटि धेरै नगरपालिका हुने प्रदेश, कुन प्रदेशमा सबभन्दा धेरै नगरपालिका छन् भनेको हो है। नेपालका प्रदेशहरूमध्ये सातवटा प्रदेशमध्ये धेरै नगरपालिका हुने प्रदेश कुन हो? त्यस्तै गरेर धेरै नगरपालिका हुने जिल्ला पनि जान्नु, कुन जिल्लामा धेरै नगरपालिका छन् है। धेरै नगरपालिका हुने प्रदेश हो मधेस प्रदेश है। मधेस प्रदेशमा 73वटा नगरपालिका छन्। त्यो धेरै नगरपालिका हुने जिल्ला हो रौतहट, रौतहटमा 16वटा, रौतहटमा 16वटा नगरपालिका छन् है। यो पनि जान्नु। अर्को चाहिँ नगरपालिका विहीन नगरपालिका नभएको पनि लेख्नु, बुझ्नुभयो नि? नगरपालिका विहीन जिल्ला भनेको नगरपालिका नभएका जिल्लाको कुन कुन हुन् त? नेपालका 77 जिल्लाहरूमध्ये कुन कुन जिल्लाहरूमा नगरपालिका छैनन्? सबै गाउँपालिका मात्रै छन्, बुझ्नुभयो नि? नगरपालिका छैनन् भनेको है, जान्नु यो टियु रिलेटेड भनेको टियुको कोर्स छ र टियुको त मलाई सिलेबस पठाउनु ल। नगरपालिका विहीन जिल्ला हैन, नगरपालिका विहीन जिल्ला भनेको कुन कुन जिल्लामा नगरपालिका छैन भनेको यो है। नगरपालिका विहीन जिल्ला भनेको तपाईँ जान्नु पर्यो, 5वटा जिल्ला छन्, 5वटा जिल्लामा नगरपालिका छैन। तपाईँले सोध्ने भनेको जिल्ला कुन कुन हुन् सोध्ने हो, नगरपालिका नभएका जिल्लाहरू कुन कुन हुन्। यो तपाईँले नगरपालिका जिल्ला जान्नु, मनाङ है, मनाङ, मुस्ताङ, हुम्ला, रसुवा, पूर्वी रुकुम, यी 5वटा जिल्लामा नगरपालिका छैनन्। एकदम सोध्छ, यहीँ सोध्ने हो, बुझ्नुभयो नि? तल दिएका मध्ये कुन जिल्लामा नगरपालिका छैनन्? त्यस्तो तपाईँले अर्को लेख्नु, धेरै नगरपालिका, कम नगरपालिका हुने प्रदेश पनि लेख्यो भयो नि त यो, हैन? कम नगरपालिका हुने प्रदेश, त्यो भनेको कर्णाली प्रदेशमा नगरपालिका कम छन्, कर्णालीमा 25वटा मात्र छन् है, 25वटा नगरपालिका छन् कर्णालीमा। अब गाउँपालिका लेख्नु, धेरै गाउँपालिका, धेरै गापा भनेको गाउँपालिका, धेरै गाउँपालिका हुने प्रदेश, कुन प्रदेशमा सबभन्दा धेरै गाउँपालिका छन्, एउटा यो जान्नु। त्यस्तै धेरै गाउँपालिका हुने जिल्ला यो जान्नु। अनि गएर गाउँपालिका गापा विहीन जिल्ला, कुन कुन गाउँपालिका कुन कुन जिल्लामा गाउँपालिका छैनन्, अर्को यो पनि जान्नु। अगर कम गाउँपालिका हुने जिल्ला जान्नु। अनि धेरै कम गाउँपालिका हुने प्रदेश, कम गापा, कम गाउँपालिका हुने प्रदेश, अनि गएर कम गाउँपालिका हुने जिल्ला भएका मध्येमा कम भनेको फेरि है, 5वटामा त छँदै छैनन्, भएका मध्येमा कम कुनको छ जान्ने हो। धेरै गाउँपालिका हुने प्रदेश बुझ्नुभयो नि, धेरै गाउँपालिका हुने प्रदेश हो कोशी प्रदेश, कोशीमा 88वटा गाउँपालिका छन्, बुझ्नुभयो नि। धेरै गाउँपालिका हुने प्रदेश हो कोशी प्रदेश। तपाईँले एकदम सोध्दै हो, धेरै सोधेको पनि छ, अफिस अधिकृत नै सोधेको छ। अनि धेरै गाउँपालिका हुने जिल्ला हो हाम्रो धादिङ है, धादिङमा 11वटा गाउँपालिका छन्। त्यस्तै गाउँपालिका पनि जिल्ला, यस्ता जिल्ला जसमा गाउँपालिकै छैनन्, सबै नगरपालिका मात्रै छन् भनेको, गाउँपालिका एउटा पनि छैन। त्यो भनेको काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैन, काठमाडौँ र भक्तपुर, काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैन, सबै के छन्, नगरपालिका छन्। कम गाउँपालिका हुने प्रदेश, कम गाउँपालिका हुने प्रदेश भनेको कर्णाली र सुदूरपश्चिम हुन् है। कर्णाली र सुदूरपश्चिममा कम गाउँपालिका छन्, गाउँपालिकाको सङ्ख्या 54वटा। सङ्ख्या सोध्दैन कि बुझ्नु पनि, प्रदेशको नाम जान्नु। कम गाउँपालिका हुने जिल्ला भनेको कुन हो जान्नु ल। कम गाउँपालिका हुने जिल्ला हो चितवन।
चितवनमा एउटा मात्रै गाउँपालिका छ, अरू सबै के छन्? नगरपालिका छन्। चितवन है, चितवन एउटा मात्रै छ, इच्छा कामना गाउँपालिका। यति चाहिँ तपाईँले जान्नुहोला। त्यसपछि गएर म तपाईँलाई अर्को पनि लेखाइदिन्छु, अलिकति हेर्नु। बराबर क्षेत्रफल भएका है, बराबर क्षेत्रफल भएका, बराबर क्षेत्रफल भएका जान्नु। नगरपालिका कुन कुन हुन्, गाउँपालिका कुन कुन हुन्? बराबर क्षेत्रफल भएका नगरपालिका म तपाईँलाई सर्टकटमा लेखिदिन्छु, हेर्नु। बधु, बधु चची, ब भनेको बनेपा, बनेपा र धुलीखेल, बनेपा र धुलीखेलको क्षेत्रफल बराबर छ, बुझ्नुभयो नि। अनि यो चम्पादेवी, चम्पादेवी र चिसङ्खुगढी, चिसङ्खुगढी है, चिसङ्खुगढी यो काभ्रेको हो, बुझ्नुभयो नि, काभ्रेमा पर्छ बनेपा र धुलीखेल। यो चाहिँ चम्पादेवी र चिसङ्खुगढी भने चाहिँ ओखलढुङ्गा जिल्लामा पर्छ, बुझ्नुभयो नि। यो दुइटा कहाँ पर्छ? ओखलढुङ्गामा पर्छ जान्नु होला। गाउँपालिका ओखलढुङ्गामा पर्छ, चम्पादेवी र चिसङ्खुगढी ओखलढुङ्गा जिल्लामा पर्छ है। यो म यता लेखिदिन्छु ओखलढुङ्गा भनेर, यो ओखलढुङ्गा, यो दुईटा गाउँपालिका ओखलढुङ्गामा पर्ने, दुईटा नगरपालिका काभ्रेमा पर्ने। नाम जान्नु होला, फेरि क्षेत्रफल घोक्नु पर्दैन, क्षेत्रफल तपाईँलाई सोध्दैन। तपाईँलाई बनेपा र धुलीखेलको क्षेत्रफल कोही छ सोध्दैन कि, बुझ्नुभयो नि, त्यस्ता पढ्ने होइन। यो नाम जान्नु होला, बनेपा र धुलीखेल नगरपालिकाको क्षेत्रफल बराबर छ, कुन जिल्लामा पर्छन् सोध्यो भने काभ्रेमा पर्छन्। अनि गएर चम्पादेवी र चिसङ्खुगढी है बराबर क्षेत्रफल भएका गाउँपालिका हुन्, ती गाउँपालिका चाहिँ कहाँ पर्छन्? ओखलढुङ्गा जिल्लामा पर्छन्। त्यही सबै नगरपालिका सबै जोडेर हो नि त साथीहरू। कहाँ अब तपाईँलाई नगरपालिका भनेपछि महानगरपालिका, उपमहानगरपालिकालाई पनि जोडेर हो कि, बुझ्नुभयो नि। ल अब खास भन्नुभयो तपाईँहरूले नगरपालिका र गाउँपालिका हो कि। पहिला मैले तपाईँलाई सुरुको दिन के भनेको छु, यो नेपालमा स्थानीय तह भनेको 460वटा गाउँपालिका छ, बुझ्नुभयो नि। यो 400वटा गाउँपालिकाहरू मध्ये हो। नगरपालिका कति छ? 293वटा नगरपालिका छ। हो, यसमा भनेको त्यो लेखेको हामीले है। यो त नबिर्सिनु फेरि, यो नगरपालिकाले त फर्दर डिभाइड गरेको, त्यसको सेवा जनसङ्ख्याको आधारमा होला, त्यसको सुविधाको होला, अथवा बुझ्नुभयो नि, त्यो पूर्वाधारको अवस्था हेरेर चाहिँ त्यसलाई चाहिँ महानगरपालिका, उपमहानगरपालिका, महानगरपालिका गरेको। कर्णालीमा 54 छ, 54 र 25 र 79 हुन्छ कि है यो, बुझ्नुभयो नि, 54 र 25 79। ल यसलाई म मेटाइदिएँ। अब अर्को तपाईँलाई थोरै म यहाँ फेरि भनिदिन्छु, हेर्नु यो स्थानीय तह सम्बन्धी नै जनगणना 2078 अनुसार है, जनगणना 2078 अनुसार यसलाई तलको मेटाइदियो साथीहरू यो है। उच्च वृद्धि दर भएका अनि गएर उच्च वृद्धि दर भनेको उच्च वृद्धि दर यसलाई म अलिक छोटो बनाइदिन्छु। उच्च वृद्धि दर धनात्मक हुने, अनि गएर उच्च फेरि के भन्दाखेरि वृद्धि दर जनसङ्ख्याको वृद्धि दर भनेको यो फेरि जनगणनाको वृद्धि दर भनेको तपाईँले जनसङ्ख्या उच्च हुने, जनसङ्ख्या वृद्धि दर उच्च हुने भने पनि भयो। उच्च जनसङ्ख्या वृद्धि दर हुने, उच्च जनसङ्ख्या ऋणात्मक हुने जनसङ्ख्या। ल यहाँ हेर्नु, यो पनि तपाईँले कहिले काहीँ जानिराख्नु होला। यो यसमा म तपाईँलाई लेखिदिन्छु पहिला जिल्ला, जिल्ला भन्नुभयो नि, जिल्ला जान्नु। जिल्लामा उच्च वृद्धि दर भएका जिल्लाहरू कुन कुन? जनसङ्ख्याको वृद्धि दर 68को तुलनामा 78मा धेरै भएका है, जान्नु होला। जिल्लाको तपाईँले लेख्नु, म जिल्लाको नाम लेखिदिन्छु। उच्च वृद्धि दर धनात्मक, यो कतिवटाको 43 मध्ये 43वटा जिल्लाको जनसङ्ख्या के भएको? 77 मध्ये 43वटा जिल्लामा जनसङ्ख्या बढेको, 34वटा जिल्लामा जनसङ्ख्या घटेको। 34 जिल्ला मध्ये यसमध्येको धेरै भनेको यो 34 जिल्ला मध्ये 77वटा जिल्लाहरूमध्ये 43वटा जिल्लाको जनसङ्ख्या पोजिटिभ छ भनेको बढेको छ 68 भन्दा 78मा। 34वटा जिल्लामा 68को तुलनामा 78मा जनसङ्ख्या घटेको छ। हो, त्यो घटेकाहरूमध्ये मैले पाँच पाँचवटाको नाम लेखिदिन्छु कि यहाँ है। सबैभन्दा उच्च, सबैभन्दा धेरै जनसङ्ख्या बढेको जिल्ला हो। 68बाट 78मा आउने बेला 10 वर्षमा जनसङ्ख्या सबैभन्दा धेरै वृद्धि भएको जिल्ला हो भक्तपुर। बुझ्नुभयो नि, भक्तपुरमा सबैभन्दा धेरै वृद्धि भएको एउटा भक्तपुर जान्नु। 2 नम्बरमा लेख्नु, भक्तपुर पछि बढेको जिल्ला रूपन्देही, रूपन्देही पछि चितवन, चितवन, चितवन पछाडि लेख्नु बाँके, बाँके जिल्ला, अनि गएर झापा। उच्च जनसङ्ख्या वृद्धि दर हुने जिल्लाहरू हुने, जनसङ्ख्या उच्च वृद्धि हुने, धेरै वृद्धि भएका 43 मध्येको 5वटा धेरै है। त्यस्तै यसमा लेख्ने, यतातिर लेख्नु, यसमा त सबभन्दा धेरै बढेको, जनसङ्ख्या सबभन्दा धेरै घटेको 34वटा जिल्लामध्ये जनसङ्ख्या धेरै घट्ने भनेको चाहिँ रामेछाप हो। रामेछापपछि खोटाङ है, 3मा मनाङ, भोजपुर। यो पनि तपाईँले कहिले काहीँ सोध्न सक्छ, अधिकृत लेभलमा सोध्छ यो। 5मा लेख्नु तेह्रथुम है, तेह्रथुम यो जिल्लाको हो, बुझ्नुभयो नि। अब मैले स्थानीय तहको एउटा एउटा लेखिदिन्छु र तपाईँलाई एउटा एउटा मात्र लेखिदिन्छु। यसलाई म मेटाइदिएँ, यो माथिको ओखलढुङ्गा मेटाएर यसलाई स्क्रिनसट गर्नु। धेरै जनसङ्ख्या वृद्धि दर हुने 5वटा जिल्लाहरू, वृद्धि दर त 43वटाको हो, त्यसमध्येको धेरै हुने 5वटा मात्र भनेको छु मैले यहाँ। यहाँ पनि घट्ने जनसङ्ख्या घटेको पनि 34वटा जिल्लाको हो। तपाईँले यतिमा 34 मात्र पनि सोध्छ कि, बुझ्नुभयो नि। 68 के अरे 78को राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका जिल्लाहरूमध्ये कतिवटा जिल्लाको जनसङ्ख्या ऋणात्मक रहेको छ भन्यो भने 34वटा जिल्ला हो। त्यसमध्ये सबैभन्दा धेरै ऋणात्मक भएको है, जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या ऋणात्मक भएको जिल्ला कुन हो भन्यो भने रामेछाप। तपाईँले यो क्रम सोध्यो भने 5वटाको जान्नु होला। ल अब म तपाईँलाई यसलाई मेटाइदिएँ है। यो अलि फास्ट गर्नु है साथीहरू, अलि फास्ट लेख्नु। ल यसलाई म बिस्तारै मेटाएँ। ल हेर्नु यो। अब तपाईँले स्थानीय तहको म तपाईँलाई लेखिदिन्छु। उच्च वृद्धि दर धनात्मक हुने गाउँपालिका अनि नगरपालिका है। यो हेर्नु, गाउँपालिकामा धेरै जनसङ्ख्या, गाउँपालिकामा हेर्नु है, यो कतिवटाको धनात्मक जान्नु पहिला। धनात्मक भएको सङ्ख्या हो 250, यसरी यो 250 भनेको 460मा 250 घटाउने के बुझ्नुभयो नि, 0 1 310। ए बत्ती गयो है साथीहरूलाई यहाँ।
सम्पूर्णमा नमस्कार। यता आज अलिकता लाइटको प्रब्लमले गर्दा क्लासमा चाहिँ अलि डिस्टर्ब आइरहेको छ। हजुर एकछिन 5 मिनट जति वेट गरिदिनु होला। सरले चाहिँ 5 मिनटसम्म हेरौँ के कस्तो लाइट हुन्छ, त्यसपछि क्लास सुरु गरौँला भन्ने भन्नुभएको छ। 5 मिनटमा भएन भने चाहिँ आज क्लास चाहिँ हाम्रो क्यान्सल हुन्छ है सर। म हजुरको च्याट चाहिँ अन गरिदिन्छु सबैलाई है, के कस्तो छ हजुरले भन्न सक्नुहुन्छ। गोविन्द बहादुर धामीजी कृपया अलिकता राम्रो मेसेजहरू गर्नु होला ल। हजुरलाई फेरि हामीले चाहिँ रिमुभ गर्छौँ, हजुरले क्लासै जोइन नगर्ने गरेर सधैँ मिलाउँछ हामीले फेरि यता। छुटेको चाहिँ भिडियो र नोट चाहिँ म भोलि चाहिँ हालिदिन्छु ग्रुपमा, हेर्नु होला। मैले एभ्री मन्डे चाहिँ ग्रुपमा हालिदिइरहेको हुन्छ सबै भिडियोहरू, हजुरको नोट भिडियोहरू है, हेर्नु होला। आज यता चाहिँ अलिकता लाइनकै डिस्टर्ब भइरहेको छ कि दुई तिनचोटि लाइन गइसक्यो, त्यही भएर अलिकता प्रब्लम भएको हो।
लिएर आएको छ र।
हजुरको जिकेको आइक्यूको क्वेसनहरू नेपालीमै हुन्छ है, सबैको हजुरको नेपालीमै हुन्छ। क्लास पनि यो चाहिँ फर्स्ट पेपरको नेपालीमै हुन्छ।
बिहान।
ल बत्ती आयो, सुरु गरौँ साथीहरू। ल ल हेर्नु है, र म तपाईँलाई यहाँ केही कुरा भन्दै थिएँ मैले। 460वटा गाउँपालिका छन्।
460वटा गाउँपालिका मध्ये, बुझ्नुभयो नि, गाउँपालिका मध्ये 250वटा गाउँपालिकाको जनसङ्ख्या ऋणात्मक छ, बुझ्नुभयो नि। 310वटा धनात्मक, 310वटाको के छ जनसङ्ख्या बढेको छ है। 68को तुलनामा 78मा 310वटा गाउँपालिकाको जनसङ्ख्या बढेको छ, 250वटा गाउँपालिकाको जनसङ्ख्या घटेको छ है। यो 310वटाको बढेको, पहिला लेख्नु बढेको गाउँपालिकाको, अनि गएर 250को जनसङ्ख्या घटेको, जनसङ्ख्या घटेको है। फेरि यो घटेको भनेको जनसङ्ख्या पपुलेसन घटेको, गाउँपालिकाका 310वटाको बढेको, 250को घटेको। अब तपाईँले एउटा मात्र लेख्नु, धेरै बढेको, सबभन्दा धेरै सर्वाधिक जनसङ्ख्या बढेको गाउँपालिका कुन हो? सर्वाधिक वृद्धि हुने गाउँपालिका हो कञ्चन गाउँपालिका, कञ्चन गापा है। यो कहाँ छ? यो रूपन्देहीमा छ, यो रूपन्देहीमा छ। अनि धेरै सबैभन्दा सर्वाधिक घट्ने, अनि यता लेख्नु गाउँपालिकाको बढेको चाहिँ घटेको चाहिँ यता लेख्नु ल। यो जनसङ्ख्या सबैभन्दा धेरै जनसङ्ख्या घटेको गाउँपालिका हो, घटेको है, यो घटेको सर्वाधिक घटेको गाउँपालिकाको नाम पनि लेख्नु। त्यो गाउँपालिका हो चौरी देउराली, चौरी देउराली गाउँपालिका। यो कहाँ छ? यो काभ्रेमा छ है, यो काभ्रेमा छ। यो गाउँपालिकाको भयो, यो गाउँपालिकाको भयो। 310 460वटा मध्ये 310वटा गाउँपालिकाको जनसङ्ख्या बढेको छ, 250वटा गाउँपालिकाको जनसङ्ख्या घटेको छ। कति भयो? 500-600 भयो, 460 3 ए सरी है, सरी यहाँ त अलिकति गडबड भएछ नि त, यहाँ त होइन, यो यहाँ साथीले ठिक छ है। यो 210वटाको मात्रै बढेको रहेछ, के भन्नु भने 210वटाको बढेको, 250वटाको घटेको रहेछ, यो ठिक छ। 210 250 लेख्नु। अनि त्यसपछि गएर अर्को नगरपालिकामा चाहिँ कतिवटा हेर्नु है, यो नगरपालिका कति छन्? नगरपालिकाको सङ्ख्या 293मा 69वटाको घटेको, बुझ्नुभयो नि, 69वटाको घटेको, 69वटाको जनसङ्ख्या घटेको, बुझ्नुभयो नि। 69वटा नगरपालिकाको जनसङ्ख्या घटेको, यसमा घटाउनु 69मा भनेपछि कति भयो? 4 भयो, 2 भयो, अनि गएर 2 भयो होइन, यो 224, 224। एकचोटि तपाईँले म्याथ गर्नु है, यो 293मा 69 घटाएको हो, यो 224को 224वटा नगरपालिकाको जनसङ्ख्या बढेको हो, बुझ्नुभयो नि, बढेको। 69वटा नगरपालिकाको घटेको, 69वटाको घटेको। यसलाई वटा अर्थात् 69वटा नगरपालिका हो है, फेरि 69वटाको घटेको जनसङ्ख्या ऋणात्मक भनेको माइनस, यो चाहिँ प्लस। यसमा धेरैको अब तपाईँले के जान्नु, बढेका मध्येको धेरै बढ्ने, धेरै बढ्ने, धेरै जनसङ्ख्या बढ्ने नगरपालिका, बुझ्नुभयो नि, धेरै जनसङ्ख्या बढ्ने नगरपालिका हो कागेश्वरी मनोहरा, कागेश्वरी मनोहरा गाउँपालिका नगरपालिका। यो काठमाडौँमा पर्छ। काठमाडौँको कागेश्वरी मनोहराको जनसङ्ख्या सबैभन्दा धेरै बढेको हो। एउटा यो जान्नु। यो घटेको चाहिँ कुन हो? अब धेरै घट्ने नगरपालिका कुन हो? धेरै जनसङ्ख्या घट्ने नगरपालिका हो साफेबगर, साफेबगर, साफेबगर नगरपालिका हो। यो कहाँ छ? यो अछाम जिल्लामा पर्छ। यो पनि तपाईँले याद गर्नुहोला साथीहरू है। यो ल स्थानीय तहको सक्यो साथीहरू, स्थानीय तह सक्यो पढ्यो हामीले, जिल्ला पढियो, प्रदेश पढियो, अनि नेपालको अवस्थिति पढियो, नेपालको धरातलीय स्वरूप पढियो, शासकीय प्रणाली, शासन प्रणालीसँग सम्बन्धित कुरा पनि पढियो हामीले। भूगोलभन्दा बाहेक यो त राजनीतिक भूगोल हो, यो त तपाईँले जुन सरको शासन प्रणाली भन्ने छ, शासन प्रणाली अन्तर्गत पनि तपाईँले सङ्घ, प्रदेश, स्थानीय तहको पढ्ने हो र शासन प्रणाली यहाँ थप पढ्ने भनेको संविधान पढ्ने हो, अनि गएर प्रशासनसँग सम्बन्धित कुराहरू पढ्ने हो। त हामी पछि पढ्छौँ है, यसलाई म मेटाइदिएर अब हामी नेपालको प्राकृतिक स्रोत पढ्छौँ। हेर्नु आज धेरै टाइम छैन, सुरु चाहिँ गरिहालौँ है। ल अब नेपालको प्राकृतिक स्रोत, नेपालको प्राकृतिक स्रोत साधन, यसबाट एक्जाममा प्रश्न धेरै सोध्छ साथी, प्राकृतिक स्रोत साधनबाट क्वेसन त कन्फर्म आउँछ है, हेर्नु होला। यसमा हामीले के के पढ्छौँ भन्नु पहिला म तपाईँलाई यहाँ हेर्ने, यहाँ यसमा हामीले पढ्ने भनेको जल सम्पदा, नेपालको जल सम्पदा पढ्छौँ हामीले होइन, जल सम्पदा, नेपालको जल सम्पदा पढ्ने, त्यसपछि गएर नेपालको खनिज पढ्ने, खनिज पदार्थहरू कहाँ कहाँ कुन कुन खनिज पाइन्छन्, त्यसपछि गएर नेपालको तपाईँले जान्नु पर्ला माटो पनि तपाईँले जान्नुपर्छ, माटो, त्यसपछि हावापानी, नेपालमा पाइने हावापानी, अनि गएर यो हावापानी अनुसारको जङ्गल, वन पनि तपाईँले भन्दा भयो, वन जङ्गल पनि भन्दा भयो। यति चाहिँ हामीले पढ्ने हो है। ल हामी यहाँ सबै पढ्छौँ, कुन हावापानीमा के फल्छ भन्ने कुरा हामी पढ्नुपर्छ। अहिले चाहिँ यो पढ्ने भनेको मात्र हो। सुरुमा हामी जल सम्पदा सुरु गरौँ। जल सम्पदाको हामीले पढ्ने भनेको चाहिँ तिनवटा कुरा पढ्ने हो। हामीले नदी पढ्छौँ, नेपालका प्रमुख नदीहरू, नेपालका तालहरू र नेपालको प्रमुख झरनाहरू है। अनि हामीले सिमसार क्षेत्र हामीले त्यो पनि सिमसार क्षेत्र पनि पढौँला। ल है, यसलाई म मेटाइदिएँ, साथीहरूले यो याद गर्नुहोला, यो स्थानीय तहबाट पनि क्वेसन सोध्छ हेर्नु। ल जल सम्पदामा पहिला हामी जल सम्पदा सुरु गर्छौँ। जल सम्पदा आज भ्याउने भनेको बत्तीले डिस्टर्ब गर्यो। जल सम्पदामा हामीले पढ्ने भनेको पहिला हेर्नु होला, पहिला हामी पढ्छौँ नदी है। नदी एकदम सर्टकटमा पढ्ने, त्यस्तो डिटेलमा पढ्ने होइन। फेरि यो जिके पढ्दाखेरि एकदम सर्ट फोटो तपाईँले यस्तो धेरै व्याख्या गर्ने त्यस्तो होइन, सामान्य कुराहरू जान्नु। नदीमा म तपाईँले एकदम सर्टकटमा भनिदिन्छु। नदी म तपाईँले केही अङ्क भन्छु, पहिला जान्नु ल। यो 6000 जान्नु, 6000 केसँग छ, 6000 जान्नु, त्यसपछि गएर 1000 जान्नु, 1000, अनि गएर 100 जान्नु, अनि गएर अर्को तपाईँले जान्नु 2 लाख, 2 लाख 2000, 2 लाख 2000 मिलियन, 2 लाख 2000। तपाईँले यसलाई यसरी लेख्न अप्ठ्यारो भयो भने तपाईँले यसरी लेखे पनि भयो, 1 10 100, 2 लाख 1 10 100 हजार 10,000 लाख, 1 10 100 हजार 10,000 लाख, 2,02,000 मिलियन मिटर क्युब, यसरी भने पनि भयो है। यो 2,02,000 मिलियन मिटर क्युब, यो पनि जान्नु। र यिनी के के हेरौँ, यो अहिले तथ्य जान्नु। 6000 भनेको नेपालमा रहेका साना ठुला नदीको सङ्ख्या, नेपालमा भएका साना ठुला नदीको सङ्ख्या, नेपालमा साना ठुला गरेर कति नदी छन् भन्यो भने त्यो भनेको 6000 नदीहरू छन्, करिब 6000 नदीहरू छन् नेपालमा। कोही त्यसमध्ये कोही ठुला छन्, कोही साना छन् होइन। कहिले कहिले तपाईँलाई यो खर्दातिर अथवा सार्वजनिक संस्थानतिर सोध्न पनि सक्छ, यो अधिकृत मात्रै त्यो सिम्पल क्वेसन सोध्दैन। हेर्नु 1000 भनेको चाहिँ यो अब 6000 नदीहरू मध्येका हो है, यो चाहिँ हेर्नु ल 6000 नदीहरू मध्ये तपाईँले जान्नु 1000 भनेको चाहिँ 11 किलोमिटर भन्दा लामा नदी 1000वटा छन्। 160 किलोमिटरभन्दा लामो नदीहरू 100वटा छन्। र यो अनि गएर यो 2,02,000 मिलियन क्युबिक मिटरको जल भण्डार क्षमता नेपालका नदीहरूको जल भण्डार क्षमता हो यो। नेपालका नदीहरूको जल भण्डार क्षमता कति छ भन्यो भने 2,02,000 मिलियन क्युबिक मिटर जल भण्डार क्षमता छ नेपालका नदीहरूको है। ल यसलाई म मेटाइदिएँ, माथिको मेटा। अब अर्को हेर्नु अब यो नेपालका नदीहरूको विभाजन। नेपालका नदीहरूलाई दुई प्रकारले विभाजन गर्न सकिन्छ। एउटा भनेको नदीहरूको उत्पत्तिको आधारमा विभाजन गरिन्छ, अर्को नदीको प्रभाव क्षेत्रको आधारमा विभाजन गर्न सकिन्छ, बुझ्नुभयो नि। अब म तपाईँलाई चाहिँ नदीको विभाजनमा म तपाईँलाई एकमा ल्याइदिन्छु हेर्नु। उत्पत्तिको आधारमा विभाजन, उत्पत्तिको आधारमा विभाजन। नेपालका नदीहरूलाई उत्पत्तिको आधारमा विभाजन गर्ने हो। यो भनेको चाहिँ तिन प्रकारले विभाजन गर्न सकिन्छ। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी। भन्नुभयो नि, पहिलो, दोस्रो, तेस्रो स्तरको नदी। पहिलो स्तर नदीलाई कसरी गर्ने? पहिलो स्तरका नदी, अनि गएर दोस्रो स्तरको नदी, अनि गएर तेस्रो स्तरका नदी। पहिलो, दोस्रो, तेस्रो स्तरका नदी भनेर यसरी विभाजन गर्न सकिन्छ है। पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तरका नदीहरू। अब कुन कुन हुन् तिनीहरू पहिला हेर्नु है। यसको तपाईँले के जान्नु भन्दाखेरि यसलाई मेटाइदिए तलको, यसको पहिला उत्पत्ति जान्नु। उत्पत्ति त नजानी त भएन। यो हामीले उत्पत्तिको आधारमा, यो हामीले यो उत्पत्तिको आधारमा पहिलो स्तरका नदीहरूको उत्पत्ति कहाँ हुन्छ? हिमालयमा हुन्छ। यो बुझ्नुभयो नि, हिमालय होइन, हिमालयमा उत्पत्ति हुने नदीहरू भनेको पहिलो स्तरका नदी हुन्। अनि दोस्रो स्तरको नदी भनेको महाभारतमा उत्पत्ति हुने, महाभारत श्रेणी होइन, महाभारत श्रेणीमा उत्पत्ति हुने नदीहरू भनेको दोस्रो स्तरका नदी हुन्। अर्को तेस्रो स्तरको भनेको चुरे क्षेत्र, चुरे क्षेत्रमा उत्पत्ति हुने नदी भनेको तेस्रो स्तरका नदीहरू हुन् नेपालका। अब अर्को तपाईँले जान्नु पर्यो उत्पत्तिपछि यसको उपयोगिता जान्नु। उपयोगिता पहिलो स्तरको नदीको मुख्य उपयोगिता भनेको जलविद्युत हो, बुझ्नुभयो नि, जलविद्युत उत्पादन। सिँचाइ पनि हो, नलेखे पनि हुन्छ यो, सिँचाइ यसै नलेख्दा पनि भयो, बुझ्नुभयो नि, यसलाई सिँचाइ नलेख्दा पनि हुन्छ, यो सिँचाइ पनि गर्न सकिन्छ। दोस्रो स्तरको जलविद्युत पनि हो, दोस्रोको सिँचाइ मैले प्रमुखले सिँचाइ लेख्ने, दोस्रोमा जलविद्युत लेखेँ। धेरै चाहिँ नेपालमा चाहिँ दोस्रो स्तरका नदीबाट सिँचाइ कार्य, सिँचाइ प्रोजेक्टहरू छन्, आयोजनाहरू, बुझ्नुभयो नि। म तपाईँलाई चाहिँ यो प्राथमिकता क्रममा लेखेको। अनि तेस्रो स्तरको नदीबाट त म तपाईँलाई चाहिँ कृषि अथवा खेतीपाती लेखेँ फेरि। अनि फेरि यसमा तपाईँले खेतीपाती पनि हुन्छ, पहिलो स्तरकोबाट पनि खेतीपाती हुन्छ, दोस्रोबाट पनि खेतीपाती हुन्छ, तेस्रोबाट मुख्य भनेको खेतीपाती हो है। यो तपाईँलाई बुझ्नु होला यो। अनि गएर उदाहरण लेख्नु, अर्को उदाहरण, पहिलो, दोस्रो, तेस्रो नदीको स्तरका नदीहरूको उदाहरण पनि जान्नु। पहिलो स्तरको नदी भनेको कुन कुन हुन्? सप्तकोशी भनेको सप्तकोशी अन्तर्गतका सातवटा सहायक नदी छन् नि, सप्तकोशी अन्तर्गतका सातवटा सहायक नदीहरू सप्तगण्डकी, सप्तकर्णाली, महाकाली। यो चाहिँ यसका पहिलो यिनीहरू नदीहरूको यो पहिलो स्तरका नदी यिनीहरू। दोस्रो स्तरका नदीको एक्जाम्पल तपाईँले दिनु पर्यो भने दोस्रो स्तरका नदीहरूमा कन्काई, मेची, कमला, त्यसपछि गएर बागमती, राप्ती, विष्णुमती, विष्णुमती, तिनाउ, बाणगङ्गा, बबई, त्यसो भेरी यसै भन्दै लेख्दै जाँदा हुन्छ है। यो आदि आदि है, सबै लेखेर सम्भव छैन, आदि लेखेँ मैले। अनि गएर पहिलो स्तर, तेस्रो स्तरको नदीमा लेख्नु बक्राहा, मनुसमारा, हर्दिनाथ, सिर्सिया, अर्जुन खोला आदि। यो पहिलो स्तरको भयो होइन, यो दोस्रो स्तरको भयो, यो तेस्रो स्तरको भयो। यसलाई स्क्रिनसट गर्नु। अब त्यसपछि अर्को लेखौँ, मेटाएर अर्को लेख्नु। अब नदीको आधारमा विभाजन हेर्नु, यो नदीको आधारमा विभाजन है, नदीको आधारमा विभाजन। यसलाई मेटाइदिएँ है, यो यसलाई मेटाइदिएँ मैले। हेर्नु साथीहरू, यो यसलाई तपाईँले लेख्नु कोशी, कोशी प्रदेश, गण्डकी प्रदेश, अनि कर्णाली प्रदेश होइन। कोशी, गण्डकी र अब यसको तपाईँले क्षेत्र लेख्नु, कहाँदेखि कहाँसम्मको कोशी हो। कोशी भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसँग, कञ्चनजङ्घादेखि लामटाङसँगको क्षेत्र हो है। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङसम्मको क्षेत्र भनेको कोशी प्रदेशको कोशी क्षेत्र हो र कोशी क्षेत्रको बाघ क्षेत्र हो यो। लामटाङदेखि धौलागिरी, लामटाङदेखि धौलागिरीसम्मको गण्डकी हो। यो कोशीको भयो, बुझ्नुभयो नि। यो गण्डकीको भयो। यो चाहिँ लेख्नु सोइपाल अपिसम्मको, सोइपाल अपिसम्मको त यो चाहिँ के हो, कर्णालीको हो। तपाईँले यतामा व्यास लेख्न सक्नुहुन्छ, व्यास। ल, यो भयो तपाईँको क्षेत्र हो। अनि अर्को तपाईँले जान्नु के भन्दाखेरि यसको लम्बाइ जान्नु, नदीको लम्बाइ, लम्बाइ कोशीको लम्बाइ जान्नु। कोशीको लम्बाइ भनेको कति हो? 720 किलोमिटर। तर नेपालमा कति? नेपालमा 200 किलोमिटर। नेपालमा मात्रै 200 किलोमिटर हो यो। टोटल चाहिँ 720 किलोमिटर हो। कोशी नदी नेपालमा कति किलोमिटर हो? कोशी नदी चाहिँ नेपालमा 200 किलोमिटर हो, भन्नुभयो नि। कोशी नदीको नेपालको क्षेत्र, नेपालको सरहदभित्र 200 किलोमिटर, तिब्बत सहितको चाहिँ 720 किलोमिटर हो है। यो जान्नु एउटा। अनि गण्डकीको 338 किलोमिटर हो, गण्डकीको 338 किलोमिटर होइन। कर्णालीको नेपालको सबैभन्दा लामो नदी हो, कर्णालीको 507 किलोमिटर कर्णालीको है। एउटा यो लेख्नु होइन यो। ल, आज भइन्छ कि भएन यो। अर्को लेख्नु जलविद्युत क्षमता। जलविद्युत क्षमतामा कोशीको लेख्नु, कोशीको हो 22,000 मेगावाट, कोशीको 22,000 मेगावाट होइन। त्यस पछाडि गण्डकीको 21,000 मेगावाट, त्यस्तै गरेर कर्णालीको 32,000 मेगावाट। नोटमा लेख्नु, तपाईँलाई म यहाँ यसरी नोट लेखिदिन्छु। नोट इन्जिनियर हरिमान श्रेष्ठको शोधपत्र के का अनुसार हो भन्दाखेरि होइन, यो इन्जिनियर हरिमान श्रेष्ठको शोधपत्र अनुसार हो है यो। जलविद्युत भयो। त्यसपछि अर्को लेख्नु, यसको जल प्रवाह लेख्नु, जल प्रवाह, जल प्रवाह, जल प्रवाह एकदमै महत्त्वपूर्ण है। जल प्रवाह 1564 मिटर क्युब पर सेकेन्ड है, 1564 मिटर क्युब पर सेकेन्ड। यता म यता लेखिदिन्छु यसको मिटर क्युब पर सेकेन्ड, यसको एकाइ हो यो मिटर क्युब पर सेकेन्ड भनेको एकाइ हो। 1564, 1713, 1316। ल अर्को लेख्नु, प्रभाव क्षेत्र, प्रभाव, हजुर।
सर आज एन्ड गर्नुपर्छ कि सर अर्को क्लासमा सुरु हुन्छ ठ्याक्कै?
ए ल ल, आजलाई यति गरौँ, बाँकी भोलि गरौँला।
ए हुन्छ सर, हुन्छ सर, हुन्छ।
ल सबैलाई नमस्कार।
आज लाइटले डिस्टर्ब भयो सर, त्यही हो।